अब यस्तो हृदयेन्द्र वीरविक्रम शाहदेवज्यू नौजवान होइबक्सन छ, होइबक्सन छ नि भनौँ न, किनभने राजाको नाति हो होइन। राजालाई फर्मर कसरी भन्नु, एकचोटि राजा भएको अर्को राजा नआएको हुनाले उहाँलाई फर्मर एक्स भन्ने कुरा पनि आएन। म चाहिँ यथार्थवादी मान्छे हुँ, भोलि भू राजनीतिले साथ दिँदा म राजै बन्छु भनेर महत्वाकांक्षा राख्ने वंश नै हो शाह वंश भने होइन। रबर्ट डी कप्लानले भन्नुभएको छ नि, सिद्धान्तले भू राजनीति चेन्ज गर्दैन, भू राजनीतिले सिद्धान्त चेन्ज गर्छ। यो राप्रपा नामक पञ्चमण्डलीहरूको विघटित क्लबलाई भर गर्दाखेरि, दुर्गा प्रसाई जस्ता मान्छेको भरोसा गर्दाखेरि राजालाई ड्रब्याक भएको हो। तर एउटा कुरा हामीले के मान्नुपर्छ भने त्यो कुनै पोलिटिकल प्रोपोगान्डा टुल्स थिएन, त्यो राजनीतिक प्रचारबाजीको अखडा खडा गर्नको निम्ति भिडियो राजनीति गरेको होइन। त्यसमा न कुण्ठा छ, न प्रलाप छ, न क्रन्दन छ, न रोदन छ, न गाली छ, न गलत छ, न राजनीतिक मिसन छ, न केही छ। त्यो विशुद्ध रूपमा जुम्लाको प्राकृतिक स्रोत र साधनलाई हाइलाइट गरिएको र नेपालकै एउटा भूस्वर्ग जस्तो ठाउँलाई हाइलाइट गरिएको एउटा राम्रो भ्लग हो। मैले त वाउ भनेर कमेन्ट पनि लेखेँ, आउटस्ट्यान्डिङ छ।
फेरि त्यसमा कुनै किसिमको चाहिँ आग्रह पूर्वाग्रह थिएन भने जुम्लाकै माननीय सांसदले चाहिँ फेरि किन त्यस्तो तुच्छ कमेन्ट गर्नु पर्यो त?
अब त्यो एउटा कुरा के छ भने कुन कुन पानी मुन्ना मुन्ना बुद्धि, कस्ता कस्ता मान्छे सांसद हुन थाले तपाईँले देखिरहनु भएको छ।